ल, मेरो स्क्रिन देखिया छ, आवाज सुन्या छ भने एभ्रिथिङ is fine भनेर लेख्नु होला। स्क्रिन देखिया छ, आवाज राम्रोसँग सुन्या छ भने एभ्रिथिङ is fine भनेर लेख्नु होला। ल, सो भाइ बहिनी हो, हिजो हामी यो स्लाइडसम्म थियौँ। सो मैले के भनेको थिएँ भन्दा जहिले पनि यदि जराबाट पानी जाने हो भने, जस्तै यसरी पानी जाने क्रममा जराले के गर्छ भन्दा एकैचोटि रोक है। ल, सो मैले के भनेको थिएँ भन्दा जहिले पनि जराबाट यदि पानी जाने हो भने ऊ भित्रतिर छिर्न पर्छ। सो यो जुन एब्जर्प्सन भन्ने शब्द छ, एब्जर्प्सन भन्ने शब्दले जहिले पनि के भन्छ, पानी भित्रै छिराउ भनेर भन्छ है। एब्जर्प्सन भन्ने शब्दले चाहिँ जहिले पनि पानी भित्र छिराउ भन्छ भने एड्जर्प्सन भन्ने शब्दले जहिले पनि के भन्छ, पानी चाहिँ भित्र होइन, पानी चाहिँ बाहिरी सतहमा टस्साउ भनेर भन्छ। सो हामीले अहिले कुरा गर्दैछौँ एब्जर्प्सनको बारेमा कुरा गर्दैछौँ। सो यदि तपाईँले एब्जर्प्सन अफ वाटर भनेर भन्नुहुन्छ भने एब्जर्प्सन अफ वाटर भनेको पानी भित्रै छिराउने हो। सो भित्रै छिराउनको लागि पानी तीन तरिकाबाट जान सक्छ भनेर भनेको छ। सो एउटा चाहिँ पानी दुईटा सेलहरूको बिचबाट जान खोज्छ। सो यदि पानी सेलहरूको बिचबाट जान्छ भने त्यसलाई हामीले लिभिङ भन्ने कि नन लिभिङ भन्ने? नन लिभिङ भनेर भनिन्छ। किनभने जहिले नि सेलहरूको बिचको स्पेस भनेको लिभिङ स्पेस हो कि नन लिभिङ स्पेस हो? नन लिभिङ स्पेस हो। सो यदि कुनै पनि कुराहरू नन लिभिङ सिस्टमबाट जान्छ भने that system is always apoplast pathway। कुन चाहिँ पाथवे भन्ने रहेछ? अपोप्लास्ट। सो अपोप्लास्ट भन्ने शब्दले जहिले पनि नन लिभिङ भन्ने रहेछ। सिम्प्लास्ट भन्ने शब्दले जहिले पनि के भन्ने रहेछ? लिभिङ भन्ने रहेछ। सो पानी यदि लिभिङ सिस्टम हुँदै जाँदैछ भने कुन चाहिँ पाथवे हुँदै जाँदैछ? Symplast pathway। पानी यदि नन लिभिङ सिस्टम हुँदै जाँदैछ भने कुन चाहिँ पाथवे हुँदै जाँदै रहेछ? अपोप्लास्ट पाथवे हुँदै जाने रहेछ। सो तपाईँले हेर्नुभयो भने यदि सेलहरूको बिचबाट पानी जान्छ भने तिमी मलाई भन, पानी अपोप्लास्ट पाथवे हुँदै जाँदैछ कि सिम्प्लास्ट पाथवे हुँदै जाँदैछ? सेलहरूको बिचको स्पेस is non living, अनि नन लिभिङ भनेको जहिले पनि के रहेछ? अपोप्लास्ट पाथवे रहेछ भनेर याद गर्नु पर्यो। भने यदि पानी सेलभित्रबाट जाँदैछ भने सेल लिभिङ हो कि नन लिभिङ? लिभिङ। यदि लिभिङतिरबाट जान्छ भने always that pathway is known as symplast pathway भनेर भन्छ। भने कहिलेकाहीँ पानी के हुन सक्छ भन्दा सेलको बाहिरबाट पनि होइन, सेलको भित्रबाट पनि होइन, पानी चाहिँ सेल वालतिरबाट जान सक्छ। सो सेल वाल हुँदै पनि पानी जान सक्ने रहेछ। अब सेल वाल भन्ने कुरा लिभिङ हो कि नन लिभिङ? प्लान्टमा सेल वाल भन्दा भित्रतिरको सबै कुरा लिभिङ हो, मात्र एउटा कुरा नन लिभिङ रहेछ। That non living structure is known as cell wall। So cell wall मात्र नन लिभिङ रहेछ, सेल वाल भन्दा भित्रतिरको सबै कुरा चाहिँ के रहेछ? लिभिङ रहेछ। सेल वाल भन्दा भित्रतिरको जति पनि लिभिङ कुरा छ, यो सबै लिभिङ कुरालाई एकैचोटि भन्न पर्दा हामीले के भनिन्छ बाबु नानी? प्रोटोप्लास्ट भनिन्छ भनेर हिजो सिकाएको थिएँ। सो तपाईँले हेर्नुभयो भने cell wall is non living। So यदि पानी सेल वाल हुँदै जान्छ भने लिभिङ पाथवे हुँदै जाँदैछ कि non living? Non living। That non living pathway is known as apoplast pathway भनेर भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, अब यहाँनिर तिमी मलाई भन, पानी कहाँदेखि कहाँसम्म जानुपर्ने हो एब्जर्प्सन भनेपछि? बाहिरदेखि भित्रतिरसम्म छिर्न पर्यो। सो बाहिर भनेको पहिला एपिडर्मिसलाई जान्न पर्यो, त्यो पछि कर्टेक्सलाई पार गर्न पर्यो, त्यो पछि कसलाई पार गर्न पर्यो भन्दा इन्डोडर्मिसलाई पार गर्न पर्ने रहेछ, अनि बल्ल कहाँसम्म पुग्ने रहेछ? जाइलममा पुग्ने रहेछ। सो यहाँनिर याद गर्न पर्ने कुरा चाहिँ यो जुन इन्डोडर्मिस देख्नु भएको छ नि, यो इन्डोडर्मिसमा हेर्नुभयो भने चाहिँ तपाईँले त्यहाँनिर के को डिपोजिसन देख्नुहुन्छ भन्दा सुबेरिनको डिपोजिसन देख्नुहुने रहेछ। के को डिपोजिसन देखिन्छ? सुबेरिनको डिपोजिसन देखिन्छ। सो तिमी मलाई भन, यदि कतैतिर सुबेरिनको डिपोजिसन देखिन्छ भने त्यसले मेम्ब्रेन अथवा त्यो ठाउँलाई पर्मिएबल गराउँछ कि इम्पर्मिएबल गराउँछ? Suberinized cell wall is always impermeable। So यदि कतैतिर सुबेरिनको डिपोजिसन हुन्छ भने त्यसले जहिले पनि इम्पर्मिएबल गराउने रहेछ क्या। सो यहाँनिर तपाईँले हेर्नुहुन्छ भने जुन यो इन्डोडर्मिस छ, यो इन्डोडर्मिसमा के हुन्छ भन्दा सुबेरिनको डिपोजिसन हुन्छ। सुबेरिनको डिपोजिसन सबै सेलवालमा हुँदैन, अलिकति सेलवालमा यति यति ठाउँमा मात्र हुन्छ। जस्तै यो इन्डोडर्मिसको सेल हो नि, यो यति यो इन्डोडर्मिसको सेल हो भने यो सेलभरि मजाले सुबेरिनको डिपोजिसन हुँदैन। सुबेरिनको डिपोजिसन कुनै कुनै ठाउँमा हुन्छ, सानो सानो स्ट्रिप्सको फर्ममा हुने रहेछ।
के को फर्ममा हुने रहेछ बाबु नानी? सानो सानो स्ट्रिप्सको फर्ममा हुने रहेछ। यही सुबेरिनको डिपोजिसन जुन स्ट्रिप्सको फर्ममा भइरहेछ, that deposition of suberin is known as Casparian strips भनेर भनिन्छ। सो यो क्यास्पेरियन स्ट्रिप्स भनेको केही पनि होइन रहेछ, यो के को डिपोजिसन रहेछ? सुबेरिनको डिपोजिसन रहेछ। सो तिमी मलाई भन, यो क्यास्पेरियन स्ट्रिप्स सेलको भित्रतिर देख्दै हुनुहुन्छ कि बाहिरतिर देख्दै हुनुहुन्छ? बाहिरतिर देख्दै हुनुहुन्छ। क्यास्पेरियन स्ट्रिप्समा के को डिपोजिसन छ? सुबेरिन। यसले पर्मिएबल गराउँछ कि इम्पर्मिएबल गराउँछ? Always impermeable. So यदि कतैतिर सुबेरिनको डिपोजिसन छ भने जहिले पनि इम्पर्मिएबल, जहिले पनि के गराउनु रहेछ? इम्पर्मिएबल गराउने रहेछ। अब यहाँनिर सो पानी बाहिरदेखि भित्रतिर छिर्न पर्यो, यसरी छिर्न पर्यो। सो छिर्दा कहाँ कहाँबाट पास गर्छ? यहाँनिर हेर त, पहिला सुरुमा यसरी एपिडर्मिस अथवा एपिब्लेमा पास गर्न पर्यो। त्यो पछि उसले कसलाई पास गर्न पर्यो भन्दा कर्टेक्स। तर कर्टेक्समा सेलहरू लुजली एरेन्ज छन्। सो लुजली एरेन्ज भएको कारणले पानी यसरी सेलहरूको बिचबाट पनि जान सक्यो अथवा सेलभित्रबाट पनि जान सक्ने रहेछ, अथवा कहाँबाट पनि जान सक्छ? सेल वालबाट पनि जान सक्छ। सो कर्टेक्समा चाहिँ के हुने रहेछ भन्दा तिन ठाउँबाट चाहिँ जान सक्ने रहेछ। सो यहाँनिर हेर्नुभयो भने सबैभन्दा पहिला जुन बाहिरतिरको पानीहरू छ, यो बाहिरी हो, यो एपिडर्मिस हो भने यो बाहिरी पानी भयो। यो पानी अब भित्रतिर छिर्न खोज्छ। छिर्ने कहाँसम्म हो? जाइलमसम्म जान पर्ने रहेछ। सो जाइलमसम्म जानको लागि पानी तिन ठाउँबाट जान्छ। एउटा भनेको सेल भित्र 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 हुँदै जाने रहेछ, अर्को भनेको सेलवाल हुँदै पनि पानी जाने रहेछ, अर्को भनेको सेलहरूको बिचबाट पनि पानी जाने रहेछ। सो तिमीले यदि सेलहरूको बिचबाट पानी जाँदैछ भने लिभिङ सिस्टम हुँदै जाँदैछ कि non living? Non living. That non living system is known as apoplast pathway. So यदि बाहिरबाट जाँदैछ भने कुन चाहिँ पाथवेबाट जाँदैछ? अपोप्लास्ट। सेलवालबाट पनि जाँदैछ, सेलवालबाट जान्छ भने अपोप्लास्ट कि सिम्प्लास्ट? अपोप्लास्ट भने यदि सेलभित्रबाट पानी गयो भने अपोप्लास्ट भन्ने कि सिम्प्लास्ट भन्ने? सिम्प्लास्ट भन्ने। सो यसरी अपोप्लास्ट र सिम्प्लास्ट पाथवे हुँदै के भइरहेको रहेछ भन्दा पानी गइरहेको रहेछ। पानी भित्रबाट पनि जान्छ, बाहिरबाट पनि जान्छ। ल ठिकै छ। सो पानी जाँदै थियो, जाँदै थियो, जाँदै थियो, जाँदै थियो, भित्रबाट पनि जाँदै थियो, बाहिरबाट पनि जाँदै थियो। अब पानी कहाँनिर पुग्यो भन्दा इन्डोडर्मिसमा पुग्यो। सो तिमी मलाई भन, इन्डोडर्मिसमा क्यास्पेरियन स्ट्रिप्सको थिकनिङ छ कि छैन? छ। सुबेरिन छ कि छैन? छ। उसले पर्मिएबल गराउँछ कि इम्पर्मिएबल? इम्पर्मिएबल। क्यास्पेरियन स्ट्रिप्स भन्ने कुरा भित्र छ कि बाहिर? बाहिर। सो उसले बाहिरतिर चाहिँ के गराउनु रहेछ भन्दा इम्पर्मिएबल गराउने रहेछ। भनेपछि यहाँनिर पानी यसरी जाँदै थियो, जाँदै थियो, जाँदै थियो, जाँदै थियो, जाँदै थियो। अब तिमी मलाई भन, यो पानी क्यास्पेरियन स्ट्रिप्स छेडेर यतातिर जान पाउने कि नपाउने? नपाउने, किनकि क्यास्पेरियन स्ट्रिप्समा के को डिपोजिसन? सुबेरिन। उसले पर्मिएबल गराउँछ कि इम्पर्मिएबल गराउने रहेछ? इम्पर्मिएबल गराउने रहेछ। सो यहाँनिर क्यास्पेरियन स्ट्रिप्समा सुबेरिनको डिपोजिसन भएको कारणले अब पानी यहाँबाट पास गर्न पाउँदैन रहेछ। भनेको बाहिरतिरबाट जुन हिँडेको पानी छ त्यो पानी चाहिँ अब यसरी पास गर्न पाएन भने भित्रतिरको पानीलाई रोक्ने कुरा कोही छ? छैन, किनकि भित्रतिर थिकनिङ छ त? छैन नि त। सो भित्री पानी चाहिँ मजाले कटेर जाने रहेछ भित्रभित्रबाटै, सेलभित्र गएको पानी भने जुन बाहिरतिरबाट गइरहेको पानी छ अब त्यो पानीको बाटो ब्लक हुने रहेछ। सो यो पानीले अब बाटै नपासी भनेको बाहिर भनेको सेलवाल अथवा दुईटा सेलहरूको बिचबाट गइरहेको जुन पानी छ त्यो पानीले अब बाटो पाउँदैन रहेछ। अब बाटो नपासी पानीले अर्कै बाटो खोज्छ। सो बाटो बाहिर छैन भने चाहिँ अब त्यो पानी कतातिर छिर्ने रहेछ? भित्रतिर। अब भित्रभित्र हुँदै के हुने रहेछ भन्दा पानी चाहिँ जाइलमतिर जाने रहेछ भनेर याद गर्नु पर्यो। सो बुझ्नु पर्यो के भन्दा इन्डोडर्मिस भन्दा अगाडि पानी बाहिरबाट पनि जान पायो, भित्रबाट पनि जान पायो, सेलवालबाट पनि जान पायो। तर जब इन्डोडर्मिस भेट्टाउँछ अब उसको बाहिरी बाटो चाहिँ बन्द हुने रहेछ। बाहिरी बाटो बन्द भएपछि सबै बाहिरको पानी भित्रतिर जानको लागि कतातिर छिर्न पर्यो? भित्रतिर छिर्न पर्यो। सो यदि पानी भित्र हुँदै जान्छ भने अब सिम्प्लास्ट पाथवेबाट जाने रहेछ कि अपोप्लास्ट पाथवे? सिम्प्लास्ट पाथवेबाट भने बुझ्न पर्यो। सो क्यास्पेरियन स्ट्रिप्स भन्दा अगाडिपट्टि दुइटै पाथवे रन हुन्छ, भनेको सिम्प्लास्ट पनि हुन्छ, अर्को भनेको अपोप्लास्ट पनि रन हुने रहेछ। भने क्यास्पेरियन स्ट्रिप्स भन्दा उतातिर भनेको भित्रतिर चाहिँ बाहिरी बाटो सबै बन्द छ। सो बाहिरी बाटो बन्द भएको कारणले सेल भित्रबाटै जानु पर्यो, भनेको लिभिङ सिस्टम हुँदै जानु पर्यो। यदि लिभिङ सिस्टमबाट जान्छ भने that pathway is भने सिम्प्लास्ट पाथवे भने भनिन्छ। सो क्यास्पेरियन स्ट्रिप्स भन्दा उतातिर चाहिँ सिम्प्लास्ट पाथवे हुने रहेछ। ल ठिकै छ। अब पानी सिम्प्लास्ट पाथवे हुँदै पेरिसाइकलमा पुग्यो, पुग्दै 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 अब जाइलममा पुग्यो। अब तिमी मलाई भन, जाइलम भन्ने कुरा लिभिङ स्ट्रक्चर हो कि डेड स्ट्रक्चर हो भन्दा जाइलमको जुन चारवटा कम्पोनेन्ट हुन्छ त्यो मध्येमा तिनवटा कम्पोनेन्ट डेड कम्पोनेन्ट हो भने एउटा मात्र कम्पोनेन्ट चाहिँ लिभिङ कम्पोनेन्ट हो।
अब तिमी मलाई भन, xylem is living or dead भन्दा जाइलम is dead, किनभने टिटिन्डा कुरा के छ? डेड छ। सो जाइलम भन्ने कुरा डेड रहेछ। सो पानी भित्र बाहिरबाट लानु भएको थियो, क्यास्पेरियन स्ट्रिप्समा पुगिसकेपछि सबै पानी भित्रबाट जाने रहेछ, बाहिरी बाटो हुँदैन रहेछ। सो सबै पानी अब कहाँसम्म जाने रहेछ भन्दा जाइलमसम्म जाने रहेछ। अब जाइलममा जानु भनेर भनेको पानी लिभिङ कुरामा गइरहेछ कि डेड कुरामा? डेड कुरामा गइरहेछ। सो यदि पानी डेडतिर जान्छ भने अपोप्लास्ट पाथवे भन्ने कि सिम्प्लास्ट पाथवे भन्ने? अपोप्लास्ट पाथवे भन्ने भन्छ। सो जाइलममा गएपछि फेरि कुन चाहिँ पाथवे रन हुने रहेछ? Apoplast pathway. So योभन्दा अगाडितिर अपोप्लास्ट सिम्प्लास्ट दुइटै, क्यास्पेरियन स्ट्रिप्सको ठ्याक्कै पछाडितिर कुन चाहिँ पाथवे? सिम्प्लास्ट भने फेरि जाइलममा गएपछि जाइलम भनेको डेड हो, त्यही भएर फेरि कुन पाथवे रन हुने रहेछ? अपोप्लास्ट पाथवे रन हुने रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यसको एन्सर दिनुहोस् त। Most of the water absorption occurs through, धेरै पानीको एब्जर्प्सन अपोप्लास्ट पाथवेले गराउला कि सिम्प्लास्ट पाथवेले गराउला? यहाँनिर जस्तै अपोप्लास्ट भनेको नन लिभिङ, सिम्प्लास्ट भनेको लिभिङ हो नि। सो सिम्प्लास्ट भनेको लिभिङ भनेको सेल छेड्दै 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 पानी लान, यसरी सेल छेड्दै पानी लानु पर्यो भने अपोप्लास्ट भनेको नन लिभिङ भनेको सेलहरूको बिचबाट पानी लान। सो यदि म पानी हो रे, म पानी हो भने म सेल छेड्दै छेड्दै हिँड्छु कि सेलहरूको बिचबाट हिँड्छु भन्दा जहिले पनि मैले सजिलो बाटो अप्नाउँछु नि। सो सजिलो बाटो एउटा सेललाई छेड, फेरि अर्को सेलमा जाऊ, फेरि छेड छेड, यति गाह्रो बाटो अप्नाउँदै हिँड्ने हो कि कोही पनि नभएको मजाले हिँड्दै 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 जाने बाटो अप्नाउँछु भन्दा कोही पनि नभएको बाटो अप्नाउने रहेछ। सो यदि म पानी हो भने मैले जहिले पनि सजिलो बाटो अप्नाउँछु। सजिलो बाटो सिम्प्लास्ट पाथवे रहेछ कि अपोप्लास्ट पाथवे रहेछ? Always apoplast pathway. So most of the water absorption occurs through भन्यो भने answer is always apoplast. So पानीको एब्जर्प्सन मध्येमा 90% पानी चाहिँ अपोप्लास्ट पाथवेबाट एब्जर्ब हुन्छ भने ओन्ली 10% पानी चाहिँ कहाँबाट एब्जर्ब हुने रहेछ? सिम्प्लास्ट पाथवेबाट एब्जर्ब हुने रहेछ भन्ने बुझ्न पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो अपोप्लास्ट भनेको जहिले लिभिङ, सिम्प्लास्ट भनेको जहिले, अपोप्लास्ट भनेको जहिले पनि नन लिभिङ, सिम्प्लास्ट भनेको जहिले पनि के रहेछ? लिभिङ पाथवे रहेछ भन्ने बुझ्न पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यहाँनिर हेर्नु होला। सो हामीले के भनिन्छ भन्दा पानी तान्ने काम भनेको जराको हो भनेर भनिन्छ। यो जुन जरा छ, यो जरामा तपाईँले हेर्नुभयो भने धेरै जोन देखिन्छ कि। सो त्यो जोन मध्येमा दुईटा इम्पोर्टेन्ट छ। यो जुन जराको माथि माथितिरको जोन छ, यो जराको माथि माथितिर कपाल आएको हुन्छ यसरी। सो that कपाल that is found in root is known as root hair भनेर भनिन्छ। त्यसलाई हामीले के भन्ने रहेछ? Root hair. So अब तिमी 16 वर्षको लाग्यौ, तिमीमा कपाल आयो भने तिमीलाई के भएको भन्छ? म्याच्योर भएको भनेर भन्छ नि, दारी जुङ्गा आयो भने। सो यहाँ पनि जराको माथितिर तपाईँले हेर्नुभयो भने रुट हेयर छन्। सो हेयर आउनु भनेको जहिले पनि म्याच्योर हुने। सो हेयर आएको कारणले this zone is known as zone of maturation भनिन्छ भने त्योभन्दा ठ्याक्कै तलको जोनलाई चाहिँ हामीले के भन्ने रहेछ? जोन अफ इलङ्गेसन भनेर भनिन्छ। ल, अब यहाँनिर हेर्नुहोस्, यो जुन जोन अफ म्याचुरेसन छ, यो जोन अफ म्याचुरेसनले चाहिँ के गर्छ भन्दा म्याक्सिमम पानी तान्ने काम गर्छ कि। सो पानी तानिने इलङ्गेसनबाट होइन रहेछ, म्याक्सिमम कहाँबाट तानिने रहेछ? जोन अफ म्याचुरेसनबाट। कति पर्सेन्ट पानी तानिन्छ भन्दा 90% पानी तानिने रहेछ भने जोन अफ इलङ्गेसनले मात्र कति पर्सेन्ट पानी तान्ने रहेछ? 10% पानी तान्ने रहेछ भन्ने बुझ्न पर्यो भने सर जोन अफ इलङ्गेसनको काम के त? उसले त पानी नै बोक्दैन रहेछ त भनेर भन्नुहुन्छ भने उसको काम भनेको पानी नबोके तापनि उसको काम के बोक्ने रहेछ? मिनरल बोक्ने रहेछ। सो जोन अफ इलङ्गेसनले म्याक्सिमम मिनरल बोक्छ भनेको कति पर्सेन्ट मिनरल बोकिरहेछ? 90% भने मात्र 10% मिनरल चाहिँ कसले बोक्ने रहेछ? Zone of maturation. So zone of म्याचुरेसनले जहिले पनि पानी बढी बोक्ने रहेछ, जोन अफ इलङ्गेसनले जहिले पनि के बढी बोक्ने रहेछ? मिनरल बोक्ने रहेछ भनेर याद गर्नु पर्यो। So maximum water is absorb through root hair zone अथवा जोन अफ म्याचुरेसन भनेर बुझ्नुपर्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यसको एन्सर दिनुहोस् त। Maximum water absorption, minimum water absorption, maximum transpiration र मिनिमम ट्रान्सपिरेसन। अब म प्लान्टहरू दिन्छु, त्यो प्लान्ट मध्येमा कुन चाहिँ प्लान्ट्सले म्याक्सिमम वाटर एब्जर्प्सन, कुनले मिनिमम, कुनले धेरै ट्रान्सपिरेसन, कुनले लोवर ट्रान्सपिरेसन भनेर। सो प्लान्ट हो mesophytes, next is xerophytes and next is hydrophytes. यो तिनटा मध्येमा म्याक्सिमम वाटर एब्जर्प्सन गर्ने कसले होला? धेरै पानी तान्ने भन्दा जेरोफाइट्स कस्तो टाइपको प्लान्ट हो?
Xerophytes are desert plant. अब तिमी मलाई भन, डिजर्टको प्लान्टले पानी उडाउन खोज्छ कि खोज्दैन? डिजर्टको प्लान्टले आफूले तानेको पानी उडाउन खोज्छ कि खोज्दैन? खोज्दैन। भने मिजोफाइट्सले पानी उडाउँछ कि उडाउँदैन? उडाउँछ, राम्रोसँग उसमा ट्रान्सपिरेसन हुन्छ। भने हाइड्रोफाइट्स भन्ने कुरा आफै पानीमा छ, पानीको वरिपरि नै फलेको छ, सानैदेखि पानी हेरेर हुर्केर वरिपरि पानीकै वरिपरि हुर्किएको छ भने उसले पानी तान्छ? तान्दैन नि। उसले चाहिँ के गर्छ, मेरो वरिपरि सबै पानी छ, म कति तान्ने भनेर उसले पानी नै तान्दैन। सो मिनिमम वाटर एब्जर्प्सन कुन चाहिँ प्लान्टले गर्छ भन्दा त्यही पानीमा हुर्किने प्लान्टले गर्ने रहेछ। So minimum water absorption occurs through भन्यो भने एन्सर is always hydrophytes. जहिले पनि के रहेछ? हाइड्रोफाइट्स रहेछ। भने म्याक्सिमम वाटर एब्जर्प्सन कसले गर्छ त भन्दा यहाँनिर कन्फ्युजन हुन्छ कि। सो मिजोफाइट्स लाउने कि जेरोफाइट्स लाउने भन्दाखेरिमा जस्तै एउटा मान्छे छ, एउटा छोरो छ, एउटा सन छ, जसले के गर्छ भन्दा पैसै उडाउँदैन, पानी नै उडाउँदैन, एकदमै बचत गर्ने, खालि खुत्रुकेमा पैसा लाउने छ। भने अर्को छोरो छ जसले मजाले चाहिँ पैसा पनि उडाउँछ, मजाले पैसा उडाउँछ। भने तिमी मलाई भन, यो दुईटा छोराहरू मध्येमा कुन चाहिँ छोराले बासँग पैसा माग्ला? एउटा छोरो छ जसले पैसै उडाउँदैन, पानी नै उडाउँदैन। अर्को छोरो छ जसले पानी अथवा पैसा उडाउँछ। भने बासँग पैसा तान्ने छोरो चाहिँ कुन होला? यही पैसा उडाउने छोरो होला नि त। सो जेरोफाइट्स भन्ने जुन यो छोरो छ, यसले पैसै उडाउँदैन भनेपछि उसले पानी पनि एज कम्पेयर टु मिजोफाइट्स तान्दैन। भने यसले मजाले पैसा उडाउने रहेछ अनि उसले पैसा पनि बाबाट तान्ने रहेछ। So maximum water absorption occurs by भन्यो भने कुन चाहिँ प्लान्ट रहेछ? Answer is mesophytes. So xerophytes र मिजोफाइट्समा कसले धेरै पानी तान्ने रहेछ? मिजोफाइट्सले तान्ने रहेछ भन्यो भने मिनिमम ट्रान्सपिरेसन, पैसै नउडाउने लोभी चाहिँ को भन्दा एन्सर is xerophytes. खुत्रुकेमा राख्ने जेरोफाइट्स रहेछ भने म्याक्सिमम ट्रान्सपिरेसन, धेरै पैसा उडाउने छोरोको अनि भर्खरै भने नि कसले उडाउँछ? मिजोफाइट्स। मिजोफाइट्स भनेर बुझ्न पर्यो। So maximum water absorption occurs through भन्यो भने मिजोफाइट्स, जसले पैसा तान्छ त्यसैले नै उडाउँछ भनेको म्याक्सिमम ट्रान्सपिरेसन पनि मिजोफाइट्सले गर्ने रहेछ। भने सबैभन्दा लोभी भनेको मिनिमम वाटर एब्जर्प्सन कसले गर्ने रहेछ? हाइड्रोफाइट्सले। किनभने म आफै पानीको वरिपरि हुर्केको, मलाई पानी चाहिँदैन भनेर भन्छ भने मिनिमम ट्रान्सपिरेसन अथवा लोभी, पैसा उडाउनको लागि लोभी को रहेछ? जेरोफाइट्स रहेछ भन्ने बुझ्नु पर्यो। ठिक छ। ल अब यहाँनिर हेर्नुहोस्, यो जुन रुट हेयर भनिन्छ नि, पानी तान्ने जुन, यो root hair are more develop in angiosperm than the gymnosperm है। यो रुट हेयर चाहिँ सबैभन्दा डेभलप केमा हुने रहेछ? एन्जियोस्पर्म। सर किन एन्जियोस्पर्ममा डेभलप भयो भन्दा प्लान्ट किङडममा सबैभन्दा डेभलप भनेको को? एन्जियोस्पर्म। सो त्यही भएर रुट हेयर चाहिँ के हुने रहेछ? एन्जियोस्पर्ममा डेभलप हुने रहेछ। अनि जिम्नोस्पर्ममा डेभलप नहुनुको कारण के हो भन्दा जिम्नोस्पर्ममा एउटा स्पेसल टाइप अफ रुट हुन्छ, that type of root is known as mycorrhizal root भनेर भनेको चाहिँ यो माइकोराइजल रुट भन्ने कुरा साइकसमा पाइने टाइपको रुट हो कि पाइनसमा? This type of root is found in Pinus भनेर भन्थ्यौँ नि। ल अब यहाँनिर हेर्नुहोस्, तपाईँले के गर्नुभयो अरे भन्दा एउटा कुनै पनि सिड छ, जस्तै एउटा सिड छ, यो सिडलाई तपाईँले ट्रान्सप्लान्ट गर्नुभयो भनेको यो जुन सिड छ यो सिडलाई एक ठाउँबाट लर एक ठाउँमा फलेको जुन सिड छ त्यो सिडलाई एक ठाउँबाट लर अर्को ठाउँमा लानुभयो भने त्यो सिड चाहिँ मर्छ। जस्तै तिम्रो छिमेकीको, तिम्रो वरिपरिको आफन्तको घरमा जुन बिउ फलाउनुहुन्छ त्यो बिउ तिमीले राम्रो देखेर चाहिँ तिम्रो मम्मीले मागेर ल्याउनुहुन्छ, तर घरमा ल्याएर रोप्दाखेरिमा चाहिँ त्यो बिउ चाहिँ फल्दैन। किन भनेर भन्दा जस्तै यहाँनिर बिउ छ भने चाहिँ यसरी बिउको जरा छ कि छैन? छ। अब तिमीले के गर्यौ भन्दा अब यो बिउ टिप्ने बेलामा के गर्छौ भन्दा यो जुन जरामा रुट हेयरहरू हुन्छ नि, यसरी जरामा रुट हेयर हुन्छ कि हुँदैन? हुन्छ। सो तिमीले झ्याप्प बिउ टिप्ने बेलामा यो रुट हेयर पनि ड्यामेज हुन्छन् कि हुँदैनन्? हुन्छन्। सो यहाँनिर रुट हेयर ड्यामेज हुने रहेछ। अब तिमीले के गर्यौ, त्यही बिउमा ल्याएर आफ्नो घरको जग्गामा ल्याएर मजाले धसायो। सो त्यो धसाउँदाखेरि पनि रुट हेयर ड्यामेज भयो कि भएन? भयो। सो तिमीले बिउ टिप्दा अथवा तिमीले बिउ धसाउँदा तिम्रो घरमा ल्याउँदा यो दुइटै कन्डिसनमा के हुने रहेछ भन्दा रुट हेयर चाहिँ ड्यामेज हुने रहेछ। सो यदि रुट हेयर नै ड्यामेज हुन्छ अथवा फङ्सनल रुट हेयर नै ड्यामेज हुन्छ भने अब बिउ फल्छ त? फल्दैन। सो ट्रान्सप्लान्टेड सिड मर्नुको कारण के रहेछ? Due to damage of root hairs रहेछ भनेर याद गर्नु पर्यो। सो जहिले पनि transplanted seed get killed due to the loss of root hairs. So functional root हेयरको लसको कारणले चाहिँ ट्रान्सप्लान्टेड सिडहरू चाहिँ मर्ने रहेछ भनेर बुझ्नुपर्छ। ठिक छ, यहाँसम्म बुझिन्छ बाबु नानी हो?
ल, सो यति बुझेपछि अब हामी जाऊँ नेक्स्ट स्लाइड। सो यहाँनिर जान्नुपर्छ प्लान्ट किङडममा कुन कुन कुराले कता कताबाट पानी तान्छ भन्ने कुरा जान्नुपर्छ। सो तिमीलाई भन, एल्गी र फङ्गाई भन्ने कुरा प्लान्ट किङडममा एडभान्स कुरा हो कि प्रिमिटिभ कुरा हो? प्रिमिटिभ कुरा हो। सो तिमीलाई भन, सबैभन्दा प्रिमिटिभ भनेको एल्गी, एल्गी भन्दा एडभान्स is bryophyte, bryophyte भन्दा एडभान्स टेरिडोफाइट, टेरिडोफाइट भन्दा एडभान्स जिम्नोस्पर्म, जिम्नोस्पर्म भन्दा पनि एडभान्स के रहेछ? एन्जियोस्पर्म। सो प्लान्ट किङडममा सबैभन्दा एडभान्स भनेको कुरा के रहेछ? एन्जियोस्पर्म हो भने सबैभन्दा प्रिमिटिभ के भन्थेँ मैले? एल्गी हो भनेर भनेको थिएँ। अनि प्लान्ट किङडममा सबैभन्दा पहिला जरा भन्ने क्यारेक्टर आएको कहाँबाट? From the pteridophyte. So root भन्ने क्यारेक्टर देखिन थालेको टेरिडोफाइटबाट रहेछ भने एल्गी र ब्रायोफाइटमा रुट भन्ने क्यारेक्टर देखिने त नदेखिने भने ब्रायोफाइटमा चाहिँ के हुन्छ भन्दा रुट जस्तै क्यारेक्टर चाहिँ देखिन्छ, ठ्याक्कै रुट नदेखिए तापनि रुट जस्तै क्यारेक्टर देखिन्छ, that is known as rhizoid भनेर भनिन्छ कि। सो रुट जस्तै क्यारेक्टरलाई चाहिँ हामीले के भन्ने? राइजोइड भन्ने भन्ने। सो तपाईँले हेर्नुभयो भने प्लान्ट किङडममा सबैभन्दा प्रिमिटिभ भनेको जहिले पनि एल्गी र फङ्गाई रहेछ। सो एल्गी र फङ्गाई प्रिमिटिभ भनेपछि उनीहरूमा जरा पलाउँछ? पलाउँदैन। जरा पलाउन थालेको जहिले पनि कहाँबाट? टेरिडोफाइटबाट रहेछ। भनेपछि एल्गी र फङ्गाईलाई अब पानी चाहिँदैन, मिनरल चाहिँदैन, जरा नभए तापनि पानी र मिनरल चाहिने कि नचाहिने? चाहिने। सो पानी र मिनरलको लागि अब उसले के गर्छ भन्दा अब मेरा हात खुट्टै नभएपछि, अब मेरा जरै नभएपछि अब म बाँच्न त पर्यो भनेर उसको शरीरले नै, उसको ढाडले, उसको भुँडीले नै के गर्छ भन्दाखेरिमा चाहिँ अब चाहिँ वाटर र मिनरल तान्ने रहेछ कि। सो एल्गी र फङ्गाईमा जहिले पनि के हुन्छ भन्दा वाटर्स एन्ड मिनरल्स चाहिँ कहाँबाट एब्जर्ब हुने रहेछ? जेनरल बडी सर्फेसबाट एब्जर्ब हुने रहेछ भनेर याद गर्नु। भने लाइकेन्समा कहाँबाट हुने रहेछ? फ्रम the राइजिन्सबाट हुने रहेछ। भने ब्रायोफाइट जस्तै मार्किन्सिया हो भने युनिसेलुलर राइजोइड्सबाट हुन्छ भने यदि ब्रायोफाइट्सको एडभान्स टाइपको ब्रायोफाइट अथवा फ्युनारिया हो भने कहाँबाट हुने रहेछ? मल्टिसेलुलर राइजोइड्सबाट हुने रहेछ भनेर याद गर्नु पर्यो। भने फन्सहरूमा पनि केबाट? मल्टिसेलुलर राइजोइड्स अथवा प्रपर रुट नै डेभलप भएको हुन्छ, फन रुट्सबाट नै आउने रहेछ। भने यदि जिम्नोस्पर्ममा पाइनस हो भने कस्तो टाइपको रुट हुन्छ? Mycorrhizal root. यदि साइकस हो भने कहाँबाट आउने रहेछ? नर्मल रुट हेयरबाट तानिने रहेछ। भने यदि एपिफाइट्स हो भने त्यो एपिफाइट्समा चाहिँ कुन चाहिँ टाइपको रुटले तान्ने रहेछ? वेलामेन रुटले तान्ने रहेछ भने बुझ्नु पर्यो। भने यदि प्यारासाइटिक प्लान्ट हो भने प्यारासाइट भन्ने बित्तिकै अरूलाई चुस्ने हो कि होइन? हो। सो उसले चुस्नको लागि रुट बनाउँछ। So that root is known as sucker roots भनिन्छ। भने हाइड्रोफाइट्सले पनि केबाट तान्ने रहेछ? जेनरल बडी सर्फेसबाट तान्ने रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ। ल, अब यहाँनिर हेर, जस्तै यहाँनिर मैले एउटा प्लान्ट बनाएको छु, that is known as epiphytic plant भनेर भनेको छु। यो एपिफाइट्स भनेको कस्तो टाइपको प्लान्ट हो? एपी भन्ने शब्दले जहिले पनि के भन्छ? माथि, फाइट्स भनेको प्लान्ट। सो प्लान्ट माथि फल्ने अर्को प्लान्टलाई हामीले के भन्ने? एपिफाइट। जस्तै तपाईँले याद गर्नुभयो होला, म के गरेँ भन्दा रेनी सिजनमा चाहिँ जङ्गल छिरेँ। फेरि सर त खालि जङ्गल छिर्नु हुँदो रहेछ भनेर नभन। सो म रेनी सिजनमा मात्र जङ्गल छिरेँ। सो जङ्गल छिर्दाखेरिमा मैले के देखेँ भन्दा ठुलो ठुलो सालको रुखमा चाहिँ सानो सानो रातो रातो फुलहरू फलिरहेको देख्छु क्या। सो तिमी मलाई भन, यो सानो सानो जुन यो सालको रुखहरूको स्टिममा फलिरहेको जुन राता राता फुल छन्, यी राता राता फुल सालका फुल हुन् कि छुट्टै प्लान्ट हुन्? छुट्टै प्लान्ट हो नि। सो यो प्लान्ट अर्को प्लान्ट माथि बस्यो कि बसेन? बस्यो। सो यस्तो टाइपको प्लान्ट जुन अर्को प्लान्टको माथि बस्छ, that type of plant is known as epiphytes भनेर भनिन्छ। यसलाई नेपालीमा भन्न पर्दा के भनिन्छ भन्दा सुनगाभा सुनाखरी भनेर भन्छ कि। So this epiphytes is known as सुनगाभा सुनाखरी भनेर भनिन्छ। सो यहाँनिर हेर्नुभयो भने यो एपिफाइटिक प्लान्ट अर्को प्लान्टको माथि छ कि छैन? छ। भनेपछि यो प्लान्टलाई बाँच्नको लागि पानी चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। अब पानी चाहिँ कहाँबाट ल्याउने? यो प्लान्टको लिने त मेन प्लान्टको नलिने नै, ऊ प्यारासाइटिक प्लान्ट हो र अर्काको लिने खालको प्लान्ट हो र? होइन, ऊ त एपिफाइट हो, बसेको मात्र हो। सो उसले यो प्लान्टबाट पनि लिँदैन रहेछ पानी। अब उसको त निकै माथि छ, उसको जरा त जमिनसम्म पुग्दैन। भनेपछि अब यो प्लान्टले आफूलाई बाँच्नको लागि के गर्छ भन्दा म त हावामा भए ठिकै छ, म जसकोमा बसेको छु म त्यसको पनि लिँदिनँ, न त मेरो जरा जमिनसम्म पुग्न सक्छ, म निकै नै हावामा छु, निकै नै माथि छु, मलाई बाँच्न पर्ने छ, म के गर्छु भन्दा यही हावामा भएको चाहिँ वाटर भेपर चाहिँ तान्छु भनेर भन्छ कि। सो यही हावामा भएको वाटर भेपर तान्नको लागि उसले जुन आफ्नो जरा छ, उसले आफ्नो यसरी बनेको जुन जरा छ त्यो जरामा उसले एउटा multi layered dead spongy tissue बनाउँछ। जरामा उसले के गर्ने रहेछ भन्दा बाहिरतिर एउटा Multilayered dead spongy tissue, spongy tissue बनाउने रहेछ। सो उसले चाहिँ एटमोस्फियरको वाटर भेपर तान्नको लागि आफ्नो जुन माथिल्लो जुन हावामा उडेका जराहरू छन्, त्यो जरामा चाहिँ उसले मल्टिलेयर डेड स्पोन्जी टिस्यु बनाउने रहेछ। That multilayer dead spongy tissue is known as velamen tissue भनेर भनिन्छ। यही टिस्युलाई हामीले के भन्ने रहेछ? भेलामेन टिस्यु भनेर भनिन्छ। सो यो भेलामेन टिस्यु पाइने टाइपको रुटलाई हामीले के भन्ने? Velamen root. So एपिफाइट्समा पाइने एकदमै इम्पोर्टेन्ट टाइपको tissue, that tissue is known as velamen tissue. यो कस्तो टाइपको टिस्यु रहेछ? It is a multilayer dead spongy tissue रहेछ। अनि काम के रहेछ? एटमोस्फियरको वाटर भेपर तान्ने रहेछ भनेर बुझ्न। ठिक छ, यहाँसम्म बुझिन्छ? यहाँसम्म नबुझेको कुरा केही छ? ल, सो पानी त पानी तान्ने हो। सो हामीले यहाँनिर कसले पानी तान्छ भने पनि, तर अब के कुरा पढ्न पर्छ भन्दा अब जमिनमा चाहिँ पानी कस्तो हुन्छ त नि? सो हामीले अहिलेसम्म पानी तान्ने, यसले जराले तान्ने, राइजोइडले तान्ने, शरीरले तान्ने, जरामा पनि जोन अफ म्याचुरेसनले बढी तान्ने, अपोप्लास्ट सिम्प्लास्ट पाथवेले तान्ने, लिभिङबाट तान्ने, नन लिभिङबाट तान्ने भने भन्ने। तर अहिलेसम्म हामीले के को बारेमा कुरा गरेका छैनौँ भन्दाखेरिमा पानीको बारेमा चाहिँ कुरा गरेका छैनौँ कि। सो यो जुन वाटर छ, फर्म्स अफ वाटर जहिले पनि तिनवटा हुन्छ। एउटालाई हामीले भनिन्छ hollard water, next is known as chessard water भनेर भनिन्छ, next is known as ecard water भनिन्छ। अब नाममै होलार्ड भनेपछि होल होल जस्तो सुन्यो कि सुनेन? सुन्यो। सो तपाईँले हेर्नुभयो भने नाममै होलार्ड भनेको होल जस्तो सुनिने रहेछ। सो यो होलार्ड वाटर भनेको के भन्दा total amount of water present in soil, त्यो पानी प्लान्टले एब्जर्ब गर्ने खालको होस् अथवा त्यो पानी प्लान्टले एब्जर्ब नगर्ने खालको होस्, जस्तो सुकै पानी होस्, सबै पानीलाई एकैचोटि जोडेर भन्नुहुन्छ भने त्यो प्लान्टलाई हामीले त्यो वाटरलाई हामीले के भन्ने रहेछ? होलार्ड भनिन्छ। So it is the total amount of water present in soil भनेर बुझ्न पर्यो। भने चेसार्ड भनेको के भन्दा जस्तै चेसार्ड भन्ने बित्तिकै चियर्स जस्तो सुन्यो कि सुन्यो? सुन्यो। सो तिमीले चियर्स गर्दा, बियर चियर्स गर्दा एभाइलेबल बियर चियर्स गर्छौ कि अनएभाइलेबल बियर चियर्स गर्छौ? एभाइलेबल। सो यो चियर्स भनेको बियर गरिरहेछ। सो चियर्स भन्ने शब्दले एभाइलेबल भनेर भन्ने रहेछ। So it is the available water to the plant. So प्लान्टको लागि एभाइलेबल हुने वाटरलाई नै हामीले के भन्ने रहेछ? चेसार्ड भनेर भन्छ। So C for chessard, C for cheers गर्ने रहेछ। चियर्स एभाइलेबल बियरलाई गर्ने भएको कारणले it is the available amount of water भनेर बुझ्न पर्यो भने सर यो चेसार्ड वाटरको इक्जाम्पल के हो भन्दा C for chessard water, C for capillary water. So capillary water चाहिँ के को इक्जाम्पल रहेछ? चेसार्ड वाटरको इक्जाम्पल रहेछ भनेर बुझ्न पर्यो। भने next type of water is ecard water. So इकार्डमा यहाँ ई आहा कि आहे? आहा। तिमीले एउटा साथीलाई पेन माग्यो, उसले ई दिन्छु भनेर भन्यो भने दिन्छु भनेको कि दिन्न भनेको? दिन्न भनेको। सो यो ई आउनु भनेको एभाइलेबल हुनु रहेछ कि अनएभाइलेबल हुनु रहेछ? अनएभाइलेबल हुनु रहेछ। सो ई भनेको साथीले गर्ने ई रहेछ। So it is a unavailable water to plant भनेर बुझ्न पर्यो। यही इकार्ड वाटरको इक्जाम्पल हो gravitational water and hygroscopic water भनेर भन्छ। सो सरले के भन्नुभयो? प्लान्टको वरिपरि पाइने, माटोमा पाइने टोटल वाटरलाई हामीले के भन्ने? होलार्ड। बियरलाई चियर्स गर्नु भनेको एभाइलेबल बियर चियर्स गर्नु हो। So C for chessard, C for capillary water के को इक्जाम्पल रहेछ? एभाइलेबल वाटरको इक्जाम्पल रहेछ भने साथीले ई भन्छ भने उसले अनएभाइलेबल छ भनेर भनेको रहेछ। So ecard water is always unavailable water to plant भनेर बुझ्न पर्यो। अनि यही इकार्ड वाटरको इक्जाम्पल के रहेछ? Gravitational water and hygroscopic water भनेर भनिन्छ कि। कुरा बुझ्नुभयो? ल, सो यो ग्राभिटेसनल वाटर अथवा हाइग्रोस्कोपिक वाटर भनेको के हो भन्दा जस्तै के भयो अरे भन्दा यहाँनिर यसरी एउटा प्लान्ट छ, प्लान्टमा झमझम पानी पर्यो, भिगी भिगी रातोमै मिठी मिठी बाटोमै मजाले पानी पर्यो। सो पानी परिसकेपछि के भन्दा यो पानी अब मजाले भित्रतिर जान्छ कि जाँदैन? जान्छ। सो पानी गइसकेपछि के हुन्छ भन्दा कुनै कुनै पानी चाहिँ जमिनको निकै नै तलतिर जान्छ कि ग्राभिटीले तानेको कारणले एकदमै तलतिर जान्छ। सो उसको जराले, प्लान्टको जराले पनि नभेट्ने गरेर एकदमै तलतिर जान्छ। सो तिमी मलाई भने एकदमै तलको पानी अब प्लान्टले तान्न सक्छ? सक्दैन। सो एभाइलेबल भयो कि अनएभाइलेबल भयो? अनएभाइलेबल भयो। सो त्यही वाटर जुन चाहिँ ग्राभिटीले तानेर एकदमै तलतिर पुऱ्याएको छ, that water is known as gravitational water भन्ने भनिन्छ। So this gravitational water is hardly available to plant. यो ग्राभिटेसनल वाटर जहिले पनि के हुने रहेछ? हार्डली एभाइलेबल टु प्लान्ट हुने रहेछ भने अर्को टाइप अफ वाटर छ हाइग्रोस्कोपिक वाटर। यो हाइग्रोस्कोपिक वाटर भनेको के भन्दा जस्तै जुन यो पानी छ, यो पानी जमिनको तलतिर गयो, गएर के हुन्छ भन्दा सर्टेन एमाउन्ट अफ पानी, एकदमै थोरै पानी चाहिँ हरेक माटोको पार्टिकलको वरिपरि गएर बस्छन् कि यसरी हरेक माटोको पार्टिकलको वरिपरि गएर अलिअलि पानीहरू अलिअलि भिजाउनको लागि, अलिअलि चिसो बनाउनको लागि, माटो चिसो बनाउनको लागि माटोको हरेक पार्टिकलको वरिपरि गएर बस्छ। अब तिमी मलाई भन, प्लान्टले यो पानी तान्न सक्छ होला? पहिला पार्टिकल छान, माटोको एक एकवटा पार्टिकल छान, त्यसका वरिपरिका इति इति पानी तान, यसरी पानी तान्न सक्छ होला? सक्दैन। सो यही माटोको पार्टिकलको वरिपरि पाइने जुन पानी छ, त्यही पानीलाई चाहिँ हामीले के भनिन्छ भन्दा हाइग्रोस्कोपिक वाटर भन्ने भनिन्छ। सो यो वाटर जे गरे पनि पाइन्छ भने ग्राभिटेसनल पाउन सकिन्छ, जरा बढ्दै गयो बढ्दै गयो बढ्दै गयो भने बल्ल तल्ल पाउन सकिन्छ। त्यही भएर उसलाई हामीले के भनेर रहेछ? Hardly available. जरा एकदमै बढाएर लग्यो भने हार्डली एभाइलेबल छ भने कुनै पनि हालतले नपाइने वाटर चाहिँ कुन रहेछ? Hygroscopic water. So this hygroscopic water is totally unavailable water रहेछ भन्ने बुझ्नु पऱ्यो। So totally unavailable water is भनेर क्वेसनले सोध्यो भने answer is always hygroscopic water. Hygroscopic water भनेको कस्तो वाटर रहेछ? हरेक पार्टिकलको वरिपरि पाइने वाटरलाई नै हामीले के भन्ने? हाइग्रोस्कोपिक वाटर भन्ने भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो हामीले पानीको बारेमा पनि पढ्यौँ, पानी कस्तो कस्तो टाइपको हुने रहेछ। सो अहिलेसम्म हामीले पानी तान्ने हो, कस्तो पानी तान्ने पनि पढ्यौँ, पानी तान्दाखेरिमा अपोप्लास्ट सिम्प्लास्ट पाथवेबाट पनि तान्यौँ। तर अहिलेसम्म हामीले के कुरा पढेनौँ भने पानी तान्ने मेकानिजम चाहिँ कस्तो हो भनेर चाहिँ पढेनौँ कि। सो अब हामी पढ्छौँ next heading, that is known as mechanism of water absorption. यो सो जुन यो वाटर एब्जर्प्सन छ, यो वाटर एब्जर्प्सन अथवा पानी तान्ने मेकानिजम तपाईँले हेर्नुभयो भने दुईटा हुन्छ। एउटालाई हामीले भनिन्छ एक्टिभ एब्जर्प्सन अफ वाटर भनेर भनिन्छ भने next type of water absorbing mechanism is known as passive absorption of water भनेर भनिन्छ। So there are two types of mechanism of water absorption. So एउटालाई हामीले एक्टिभ एब्जर्प्सन भन्ने, अर्कोलाई चाहिँ के भन्ने भन्दा प्यासिभ एब्जर्प्सन भनेर भनिन्छ। सर यो एक्टिभ र प्यासिभ भनेको के हो भनेर भन्नुहुन्छ भने नाममै एक्टिभ भनेर भनेको छ भने एक्टिभ हुनु भनेको इनर्जी लगाउनु होला कि नलगाउनु होला? लगाउनु होला कि नलगाउनु होला? लगाउनु होला। सो यस्तो टाइपको वाटर एब्जर्प्सन जुन इनर्जी लगाएर गरिन्छ भने that type of water absorption is known as active absorption भनेर भन्ने रहेछ भने यदि इनर्जी नै नलगाइकन गरेको वाटर एब्जर्प्सन हो भने त्यो वाटर एब्जर्प्सनलाई चाहिँ हामीले के भन्ने रहेछ? प्यासिभ एब्जर्प्सन भनेर भनिन्छ। ठिक छ, यहाँसम्म कुरा बुझ्नु भएको छ? ल, सो इनर्जी लगाएर गरेको वाटर एब्जर्प्सनलाई एक्टिभ एब्जर्प्सन, इनर्जी नलगाइकन गरेको वाटर एब्जर्प्सनलाई चाहिँ हामीले के भन्ने? प्यासिभ एब्जर्प्सन भनेर भन्ने। ल, सो एक्टिभ एब्जर्प्सन भनेको इनर्जी लगाएर भन्ने। सो तिमी मलाई भन, प्लान्टको लागि इनर्जी के हो? What is the energy to the plant भन्दा प्लान्टको सेलले चिन्ने अथवा हरेक हाम्रो सेलले चिन्ने एउटा मात्रै इनर्जी छ, that energy is always ATP. So हाम्रो सेलले चिन्ने, सबैले चिन्ने एउटा मात्रै इनर्जी हो, त्यो इनर्जीलाई हामीले के भन्ने रहेछ? एटिपी भनेर भनिन्छ। सो यदि एटिपी लगाएर तपाईँले पानी तान्नुहुन्छ भने that type of absorption is known as active absorption भनेर भनिन्छ भने यदि एटिपी नै नलगाइकन आफै पानी तानिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ? प्यासिभ एब्जर्प्सन भनेर भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, अब यहाँनिर हेर्नुहोस्, मेरो आवाज सुनिएको छ? मेरो आवाज सुनिएको छ? आवाज सुनिएको छ बाबु नानी हो? ल, एकैचोटि है। ल, सो मैले के भन्दै थिएँ भन्दा जहिले पनि एक्टिभ एब्जर्प्सन भनेर भनेको एटिपी लगाएर तान्ने अथवा इनर्जी लगाएर यदि तपाईँले पानी तान्नुहुन्छ भने that type of absorption is known as active absorption.
भने यदि तपाईँले इनर्जी नै नलगाइकन यदि आफै पानी तानिन्छ भने त्यसलाई हामीले के भन्ने रहेछ? प्यासिभ एब्जर्प्सन भन्ने भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल अब यहाँनिर जस्तै भयो के भन्दा यो जुन प्लान्ट छ नि, यो प्लान्टमा पात हुन्छ कि हुँदैन? यसरी हुन्छ। यो पातमा के हुन्छ भन्दा सानो सानो ढोकाहरू हुन्छ। That ढोका is always known as stomata भनेर भनिन्छ कि त्यो ढोकालाई चाहिँ हामीले के भन्ने रहेछ? This ढोका are known as stomata, stomata भनेर भनिन्छ। जस्तै प्लान्टमा दिउँसोको समयमा अथवा डे टाइममा एउटा एकदमै इम्पोर्टेन्ट फेनोमेना अकर हुन्छ। That phenomena is known as transpiration. त्यो फेनोमेनालाई हामीले के भन्ने रहेछ? ट्रान्सपिरेसन। सो यो ट्रान्सपिरेसन भनेको के हो? प्लान्टको पात अथवा प्लान्टको जुन स्टोमाटा छ त्यो स्टोमाटाबाट पानी उडाउने प्रोसेसलाई हामीले के भनिन्छ? ट्रान्सपिरेसन भनेर भनिन्छ। सो ट्रान्सपिरेसन भनेको केही पनि होइन रहेछ, पातबाट पानी उडाउने प्रोसेसलाई हामीले के भन्ने? अब सुन्ने ल। सो प्लान्टमा डे टाइममा के हुने रहेछ भन्दाखेरिमा चाहिँ डे टाइममा चाहिँ ट्रान्सपिरेसन हुने रहेछ। अनि ट्रान्सपिरेसन भनेको जहिले पनि के रहेछ भन्दा पातबाट पानी उडाउने प्रोसेसलाई हामीले के भन्ने? ट्रान्सपिरेसन भनेर भन्ने। सो यो जुन स्टोमाटा छ, स्टोमाटाबाट अब के हुन्छ भन्दा पानी उड्छ। अब यहाँनिर हेर्नुहोस्, यो स्टोमाटालाई पनि मैले अझै राम्रोसँग बनाउँदैछु। जस्तै यसरी मैले स्टोमाटालाई राम्रोसँग बनाउँदैछु। सो तपाईँले हेर्नुभयो भने प्लान्टको पातको जुन सतह छ, यो सतहमा ढोका हुन्छ, त्यो ढोकालाई चाहिँ हामीले स्टोमाटा भन्ने भनिन्छ कि। So this is the stomata. So यो स्टोमाटाबाट चाहिँ पानी उड्ने रहेछ। सर यो स्टोमाटामा कहाँको पानी उड्छ त? उसले त उयो त ढोका हो, ढोकाले पानी उडायो ठिकै छ, कहाँबाट पानी उड्छ भन्दा यो स्टोमाटाको तलतिर यसरी यहाँनिर एउटा क्याभिटी हुन्छ कि, ठ्याक्क तलतिर एउटा खाली ठाउँ हुन्छ, त्यही खाली ठाउँमा भएको पानी उडाउने। सो यो जुन स्टोमाटामा पाइने जुन क्याभिटी छ, this cavity is known as hypostomatal cavity. यो क्याभिटीलाई चाहिँ हामीले के भन्ने रहेछ? हाइपोस्टोमेटल क्याभिटी भन्ने भनिन्छ। सो स्टोमाटाले पानी उडाउँदैछ, कहाँबाट पानी उडाउने रहेछ भन्दा हाइपोस्टोमेटल क्याभिटीबाट उडाउने रहेछ। ल अब यहाँनिर हेर्नुहोस्, सो जब हाइपोस्टोमेटल क्याभिटीबाट पानी उड्यो, तिमी मलाई भन हाइपोस्टोमेटल क्याभिटीमा पानी उडिसकेपछि त्यहाँ अब पानी धेरै हुन्छ कि कम हुन्छ? कम हुन्छ। भनेपछि अब त्यहाँनिर पानी चाहियो कि चाहिएन? चाहियो। सो जब स्टोमाटाले पानी उडायो अथवा हाइपोस्टोमेटल क्याभिटीबाट पानी उड्यो, अब स्टोमाटामा चाहिँ पानी कम हुने रहेछ। अब स्टोमाटालाई पानी चाहियो अथवा हाइपोस्टोमेटल क्याभिटीमा पानी चाहियो। सो पानी दिन्छ कसले भन्दा पातको सेलहरूले दिन्छ कि, यसरी पातको सेलहरूले पानी दिने रहेछ। सो जुन पातको सेलहरू छ, this पातको cell are known as mesophyll cell. तिनीहरूलाई हामीले के भन्ने रहेछ? मिजोफिल सेल भन्ने भनिन्छ। सो अब हाइपोस्टोमेटल क्याभिटीमा पानी सकेपछि पानी कसले दिने रहेछ? मिजोफिल सेलले। अब मिजोफिल सेलले पानी दिएपछि मिजोफिल सेलसँग पानी धेरै छ कि कम छ? कम छ। ऊ पनि अब पानीको भुका भयो कि भएन? भयो। सो अब मिजोफिल सेललाई पनि अब पानी चाहियो। सो अब मिजोफिल सेललाई पानी दिन्छ कसले भन्दाखेरिमा अब जुन यो पातको भेनहरू छ, यो पातको भेनले चाहिँ कसलाई पानी दिने रहेछ? मिजोफिल सेललाई दिने रहेछ। सो अब पातको भेनहरूले मिजोफिल सेललाई पानी दियो भनेपछि अब भेनमा पानी सक्यो कि सकेन? सक्यो। सो अब पनि उसलाई पनि पानी चाहियो कि चाहिएन? चाहियो। सो अब यो पातको जुन भेन छ, यो पातको भेनमा अब पानी चाहिने रहेछ। सो पानी अब उसले कहाँबाट तान्छ भन्दा यहाँनिर जुन प्लान्टमा जाइलम छ, यो जाइलमबाट उसले के गर्ने रहेछ? पानी तान्ने रहेछ। सो यहाँनिर ट्रान्सपिरेसन भयो, हाइपोस्टोमेटल क्याभिटीमा पानी सकियो, दियो कसले? मिजोफिल सेल। मिजोफिल सेलमा पानी सकियो, दियो कसले? भेनले। भेनमा पानी सकियो, अब दियो कसले? जाइलमले। सो यहाँनिर ट्रान्सपिरेसन हुँदा यहाँबाट पानी तान्यो कि तानेन? तान्यो। सो यहाँनिर ट्रान्सपिरेसन हुँदा यतातिर अथवा जाइलममा एउटा पुलिङ प्रेसर, पानी तान्ने प्रेसर डेभलप भयो कि भएन? भयो। सो यतातिर ट्रान्सपिरेसन हुँदा जाइलममा जुन पुलिङ प्रेसर डेभलप भएको छ, that pulling pressure is known as transpiration pull भनेर भनिन्छ। त्यही पुलिङ प्रेसरलाई हामीले के भन्ने रहेछ? ट्रान्सपिरेसन पुल। सर यो ट्रान्सपिरेसन पुल भनेको के रहेछ भन्दा पातमा ट्रान्सपिरेसन हुँदा घुम्दै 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 जाइलममा पुलिङ प्रेसर डेभलप हुन्छ पानीको। त्यही ट्रान्सपिरेसनको कारणले जाइलममा डेभलप भएको जुन पुलिङ प्रेसर छ, त्यही पुलिङ प्रेसरलाई हामीले के भन्ने? ट्रान्सपिरेसन पुल भनेर भनिन्छ। सो जेसुकै भए तापनि ट्रान्सपिरेसन पुल भनेको पुलिङ प्रेसर हो कि हो? सो तान्ने प्रेसर हो कि होइन? हो। सो जाइलममा अब तान्ने प्रेसर डेभलप भयो कि भएन? भयो।
सो अब यही तान्ने प्रेसर डेभलप भएको कारणले के हुन्छ भन्दा यहाँ त यो जरामा त अब तान्ने प्रेसर डेभलप भयो नि त, पानी तान्ने प्रेसर। सो पानी तान्ने प्रेसर डेभलप भइसकेपछि अब सबै माटोको पानी चाहिँ यही तान्ने प्रेसर हुँदै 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 के गर्ने रहेछ? माथितिर चढ्ने रहेछ भनेर याद गर्नु पर्यो। So one of the mechanism of water absorption is by कसले गर्दा हुने रहेछ? ट्रान्सपिरेसनले गर्दा हुने रहेछ। सो यतातिर ट्रान्सपिरेसन भयो, घुम्दै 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 यहाँनिर पुलिङ प्रेसर डेभलप भयो। त्यही पुलिङ प्रेसरलाई के भन्ने? TP, that is known as transpiration pull भनेर भन्ने। सो यो पुलिङ प्रेसर हो। अब उसले के गर्ने रहेछ भन्दा माटोको पानी जरातिर तान्ने रहेछ भनेर याद गर्नु पर्यो। सो यसरी हेर्नुभयो भने ट्रान्सपिरेसनको कारणले पानी तान्न हेल्प गर्यो कि गर्यो? गर्यो। सो उसले पानी उडायो, उडाएको कारणले पानी तान्ने हेल्प गर्यो। सो यतिखेर यो प्रोसेसमा इनर्जी लाग्यो कि लागेन भन्दा लागेन। सो आफै पानी तानिरहेछ, पानी आफै उडिरहेछ, पानी आफै तानिरहेछ। सो यदि आफै पानी तानिन्छ भने that type of absorption is known as passive absorption भनेर भनिन्छ। यस्तो टाइपको एब्जर्प्सनलाई चाहिँ हामीले के भन्ने रहेछ? प्यासिभ एब्जर्प्सन भनेर भनिन्छ। सो प्यासिभ एब्जर्प्सन भनेको कस्तो एब्जर्प्सन रहेछ? ट्रान्सपिरेसनको कारणले गर्दैको एब्जर्प्सन रहेछ क्या। कसले गर्दैको एब्जर्प्सन रहेछ? ट्रान्सपिरेसनको कारणले। So for the passive absorption, transpiration is responsible for the passive absorption. सबैभन्दा रेस्पोन्सिबल मान्छे चाहिँ को रहेछ भन्दा ट्रान्सपिरेसन रहेछ। यही ट्रान्सपिरेसनको कारणले चाहिँ प्यासिभ एब्जर्प्सन भएको रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, अनि प्यासिभ एब्जर्प्सन भनेको त पातले गर्दा भएको एब्जर्प्सन हो नि त। पातले ट्रान्सपिरेसन गर्यो, त्यसको कारणले पुलिङ प्रेसर डेभलप भएको कारणले पानी तान्यो। भनेपछि यहाँनिर पानी तान्नमा हेल्प गर्ने सिस्टम सुट सिस्टम रहेछ कि रुट सिस्टम रहेछ? सुट सिस्टम रहेछ, भनेको पात रहेछ कि। So in passive absorption root has passive role, रुटको खासै केही रोल हुँदैन रहेछ भने मेन रोल चाहिँ कसको हुने रहेछ? सुटको हुने रहेछ भनेर याद गर्नु पर्यो। कसको हुने रहेछ बाबु नानी? सुटको हुने रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो दिउँसोको समयमा चाहिँ ट्रान्सपिरेसन हुने रहेछ। दिउँसोको समय भनेको चाहिँ घाम लागेको समयमा पानी उड्ने रहेछ, त्यही पानी उडेको कारणले पानी तान्ने रहेछ। तिमीलाई भन्नु, घाम कति बजीदेखि कति बजे लाग्छ? बिहानको सपोज 7 AM देखि लिएर बेलुकाको 7 PM सम्म घाम लाग्यो भने दिउँसोको समयमा पानी उड्यो, घाम लागेपछि पानी उड्न थाल्यो। त्यही पानी उड्ने प्रोसेसलाई हामीले के भन्यौँ? ट्रान्सपिरेसन भन्यौँ। यही ट्रान्सपिरेसनले अब के गरिदियो भन्दा पानी तानिदियो। सो यही ट्रान्सपिरेसनले के गरिदियो भन्दा पुल प्रेसर डेभलप गरेको कारणले पानी तानिदियो, ठिकै थियो। भनेपछि दिउँसोको समयमा पानी तान्ने ट्रान्सपिरेसन, इनर्जी नै नलगाइकन पानी तान्ने छ, त्यही भएर त्यसलाई हामीले के भनेको छौँ? प्यासिभ एब्जर्प्सन भनेको छौँ। So passive absorption day time absorption रहेछ कि नाइट टाइम एब्जर्प्सन रहेछ? Day time. So दिनमा ट्रान्सपिरेसन हुन्छ, त्यसैको कारणले कुन एब्जर्प्सन भएको छ? प्यासिभ एब्जर्प्सन भएको छ। ल अब भयो बेलुकाको 7 बज्यो, घाम निभ्यो, घाम निभेपछि अब ट्रान्सपिरेसन हुन्छ? हुँदैन। अब ट्रान्सपिरेसन नै नभएपछि यहाँनिर पुलिङ प्रेसर डेभलप हुन्छ? हुँदैन। अब पानी तानिन्छ? तानिँदैन। तर तिमी मलाई भन, 7 बजेपछि रातिको टाइममा प्लान्टलाई पानी चाहिन्छ कि चाहिँदैन? तिमी राति सुत्न गयो, तिमीलाई पानी चाहिँदैन तिम्रो शरीरलाई? राति सुत्न गयो भने तिम्रो शरीरलाई पानी चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि। सो अब प्लान्ट्सलाई त पानी राति पनि चाहिँदो रहेछ भनेपछि अब गर्ने के? प्लान्ट्सलाई त पानी राति पनि चाहियो भनेपछि अब गर्ने के त भन्दा अब रातिको समयमा अरूले तानिदिनेवाला छैन। दिउँसोको समयमा पो कसले तानिदिएको थियो? ट्रान्सपिरेसनले तानिदिएको थियो। सो अब रातिको समयमा अरूले तानिदिनेवाला छैनन्। सो अरूले नगरिदिएपछि गर्न पर्यो कसले? आफैले गर्न पर्यो नि। सो अब रातिको समयमा पानी आफैले तान्न पर्ने रहेछ, आफैले इनर्जी लगाएर पानी तान्न पर्ने रहेछ, जराले नै इनर्जी लगाएर पानी तान्न पर्ने रहेछ। यदि तपाईँले रातिको समयमा जराले इनर्जी लगाएर पानी तान्छ भने that type of absorption is known as active absorption भन्ने भन्छ। सो दिउँसोको समयमा पो ट्रान्सपिरेसन थियो, उसले पानी तानिदिन्थ्यो, तर रातिको समयमा के हुने रहेछ भन्दा आफैले पानी तान्न पर्ने रहेछ। सो यदि आफैले पानी तान्नुहुन्छ, जराले आफैले इनर्जी लगाएर पानी तान्छ भने that type of absorption is known as active absorption. So active absorption दिनमा हुने एब्जर्प्सन कि नाइटमा हुने absorption? Night absorption. So मैले के भनेको छु? एक्टिभ एब्जर्प्सन रातिमा हुने हो, तान्ने जराले हो इनर्जी लगाएर भनेको छु। सो यहाँनिर जहिले पनि के हुने रहेछ? एक्टिभ रोल अफ रुट हुन्छ भने प्यासिभ रोल अफ के हुने रहेछ? सुट हुने रहेछ भने बुझ्न पर्यो भने एक्टिभ एब्जर्प्सनको लागि ट्रान्सपिरेसन हुन्छ त? हुँदैन नि त। सो नाइट एब्जर्प्सन हो, ट्रान्सपिरेसन नभएको कारणले आफैले तान्न पर्यो हो नि त भनेर बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, So in active absorption ATP is utilize, जहिले पनि एटिपी युज गरेर पानी तान्ने रहेछ भन्ने याद गर्नु। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, अब यहाँनिर हेर। सो रातिको समयमा के भयो भन्दाखेरिमा चाहिँ सेलले अरूले नतानिदिएको कारणले जुन जराको सेल छ, यो जराको सेलले एटिपी लगाएर पानी तान्न पर्ने रहेछ, भनेको इनर्जी लगाएर पानी तान्नु पर्ने रहेछ। सो पानी तान्ने क्रममा के हुन्छ भन्दा पहिला एउटा पानीको मलिक्युल यसरी तान्छ। जस्तै यहाँनिर हेर्नुभयो भने जस्तै यी पानीका मलिक्युलहरू सबै बाहिरतिर थिए। सो पानी तान्ने क्रममा इनर्जी लगाएर पहिला एउटा पानीको मलिक्युल तान्यो, फेरि अर्को के गर्यो भन्दा अर्को पानीको मलिक्युल तान्यो, फेरि के गर्यो भन्दा अर्को पानीको मलिक्युल तान्यो। सो यसरी एउटा पानीको मलिक्युल तानेपछि अर्को पानीको मलिक्युल, फेरि अर्को पानीको मलिक्युल तान्यो भने यो नयाँ आएका पानीको मलिक्युलहरूले पुरानो मलिक्युललाई धकाल्न खोज्छै खोज्दैन? यसरी माथि ल जा जा, मेरो लागि खाली ठाउँ बना भनेर धकाल्न खोज्छै खोज्दैन? खोज्छ। सो जब तपाईँले एक्टिभ एब्जर्प्सन गर्नुहुन्छ, एक्टिभ एब्जर्प्सन गर्दाखेरिमा के हुने रहेछ भन्दा नयाँ आएका मलिक्युलले पुरानो मलिक्युललाई धकाल्न खोज्ने रहेछ। सो धकाल्दाखेरिमा यहाँनिर पुलिङ प्रेसर डेभलप हुन्छ कि पुसिङ प्रेसर डेभलप हुन्छ? Pushing pressure. So यही एक्टिभ एब्जर्प्सन गर्दा अथवा इनर्जी लगाउँदा जुन जरामा डेभलप भएको जुन पुसिङ प्रेसर छ, द्याट जरामा डेभलप भएको pushing pressure is known as root pressure भनेर भनिन्छ। त्यसैलाई नै हामीले के भन्ने रहेछ? Root pressure. So this root pressure is nothing but it is a positive, positive भनेको जहिले पनि पुसिङ हाइड्रोस्ट्याटिक प्रेसर। सो यो रुट प्रेसर भनेको केही पनि होइन रहेछ, यो जहिले पनि के रहेछ? It is a positive hydrostatic pressure अथवा धकाल्ने प्रेसर। सो जब तपाईँले इनर्जी लगाएर पानी तान्नुहुन्छ, पानी तान्ने क्रममा नयाँ आएका मलिकुलले पुरानो मलिकुललाई धकाल्छन्। सो यहाँनिर धकाल्ने प्रेसर डेभलप हुन्छ। द्याट धकाल्ने प्रेसर जुन जरामा डेभलप भएको छ, त्यही प्रेसरलाई हामीले के भन्ने? Root pressure. So this root pressure is nothing but it is a के रहेछ? पोजिटिभ हाइड्रोस्ट्याटिक प्रेसर रहेछ भन्ने बुझ्न पर्यो। सो अब यहाँनिर पुसिङ प्रेसर डेभलप भयो कि भएन? भयो। सो अब यही पुसिङ प्रेसरले अब पानी माथितिर धकाल्छ कि धकाल्दैन? धकाल्छ भनेर याद गर्नु पर्यो। सो यसरी अब पानी के हुने रहेछ? रातिको समयमा माथितिर धकालिने रहेछ। सो दिउँसोको समयमा पुलिङ प्रेसरले माथि पानी तान्ने रहेछ भने रातिको समयमा पानी तान्ने कुरा के रहेछ? पुसिङ प्रेसर रहेछ भनेर याद गर्नु पर्यो। सो अब पुसिङ प्रेसरले पानी धकाल्यो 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 धकाल्यो। अब तिमीलाई भन, दिउँसभरि त पातको सेलहरूले पानी उडाएको उडाइ उडाएको उडाइ गरे हो कि? दिउँसभरि त पानी उडाएको छ उडाएको छ उडाएको छ भनेपछि यिनीहरू के हुन्छन् भन्दा बिहान 7 बजेदेखि बेलुकाको 7 बजीसम्म पानी उडाउँदा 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 जुन पातका सेलहरू हुन्छन् यिनीहरू तिर्खा लाएर बसेका हुन्छन् कि मजाले डिहाइड्रेट भएर बसेका हुन्छन्। सो अब के हुन्छ भन्दा जब 7 बज्यो, 7 बजेपछि जराले एक्टिभ एब्जर्प्सन गर्न थाल्यो, आफैले तान्न थाल्यो, तालेर पुसिङ प्रेसर डेभलप गरेर पानी माथि पनि चढाउन थाल्यो। सो अब यो चढेको पानी के हुन्छ भन्दा यसरी भेन हुँदै मिजोफिल सेलमा जान्छ, सबै सेलमा जान्छ। सो अब जुन दिउँसोमा डिहाइड्रेट अथवा थाकेका जुन सेलहरू छन्, तिर्खा भएका जुन सेलहरू छन्, तिर्खाका सेलहरू छन्, त्यो सबै सेललाई अब के गर्छ भन्दा यसरी पानी खुवाउन थाल्ने रहेछ। कसले? एक्टिभ एब्जर्प्सनले। सो यसरी अब के भन्ने रहेछ, रातिको सेलमा मजाले पानी दिने रहेछ, मजाले पानी दियो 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 दियो। अब के भयो भन्दा रातिको 7 बजेपछि 7 PM पछि पानी खुवाउन थाल्यो हो, बिहानको 2 AM सम्म उनीहरू पानी खाएर ढाडिएर टन्न भएर बस्छ, मिजोफिल सेल टन्न भएर बस्छ, मजाले टन्न भएर बस्यो, मजाले पानी खाएको खाइ खाएको खाइ गरेर टन्न भएर बस्यो भने अब बिहान 2 बजेपछि पानी खान्छ? खाँदैन। सो नखासी के हुन्छ भन्दा जुन भेनबाट गएको पानी छ यो पानी अब मिजोफिल सेलले नलिएको कारणले अब जुन यो पानी छ रातिको 2-3 बजेपछि अब यही भेनको प्वालबाट तप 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 चुइन थाल्ने रहेछ। यसरी तप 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 के हुने रहेछ बाबु नानी, चुइन थाल्ने रहेछ। सो बिहान बिहान मर्निङ वाक जाँदाखेरिमा 2-3 बजे मर्निङ वाक जाँदाखेरिमा अथवा 3-4 बजे मर्निङ वाक जाँदाखेरिमा पातहरूबाट यसरी शीत निस्केको जस्तो देखिन्छ नि, गर्मी महिनामा देखिन्छ। सो त्यो शीत निस्केको रहेछ कि यही पानी तप तप भएको रहेछ, यही पानी तप तप भएको रहेछ। यही पानी तप तप हुने जुन फेनोमेना छ, this phenomena is known as guttation भनेर भनिन्छ। यही फेनोमेनालाई हामीले के भन्ने रहेछ? गटेसन। सो पानी तप तप हुनुमा एक्टिभ एब्जर्प्सनको रोल रहेछ कि प्यासिभ एब्जर्प्सनको रोल रहेछ? एक्टिभ एब्जर्प्सनको रोल रहेछ। सो ब्लिडिङ र गटेसन भन्ने जुन कुरा छ त्यो के को कारणले हुने रहेछ? एक्टिभ एब्जर्प्सनको कारणले हुने रहेछ भनेर याद गर्नु पर्यो। सो बिहानको 7 AM देखि लिएर बेलुकाको 7 PM सम्म ट्रान्सपिरेसन हुँदै थियो। ट्रान्सपिरेसन पुल डेभलप भएको कारणले पुलिङ प्रेसरले पानी तान्दै थियो, अर्काले पानी तानिदियो, कसले पानी तानिदियो? ट्रान्सपिरेसनले। त्यही भएर हामीले त्यसलाई एक्टिभ एब्जर्प्सन भनेको प्यासिभ।
प्यासिभ एब्जर्प्सन भने भन्यौँ भने रातिको समयमा अर्काले पानी नतानिदिएको कारणले जराले आफै इनर्जी लाएर पानी तान्न पर्यो। सो यदि आफै इनर्जी लाएर पानी तान्छ भने त्यो पानी तान्दाखेरिमा चाहिँ के भन्ने हामीले? Active absorption. रातिको समयमा पानी तान्यो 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 तान्यो, मिजोफिल सेललाई पानी दियो दियो, 2-3 बजीसम्म पानी खाए, यिनीहरू टन्न भएर बस्ने रहेछ। पानी टन्न बस्यो, अब उनीहरूले पानी लिँदैन, सबै पानी अब तप तप चुइने रहेछ। त्यही पानी तप तप चुइने phenomena is known as guttation भने भनिन्छ। त्यसलाई हामीले के भन्ने रहेछ बाबु नानी? गटेसन भने भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? सो एक्टिभ एब्जर्प्सन जहिले night time absorption, passive absorption भनेको जहिले पनि के रहेछ? डे टाइम एब्जर्प्सन रहेछ भने बुझ्नु पर्यो। ठिक छ। ल, अब तिमीलाई भन, पानी राम्रोसँग एब्जर्प्सन अथवा maximum water absorption एक्टिभको कारणले होला कि प्यासिभको कारणले होला? पानी धेरै जुन तानिने छ नि, दुइटै प्रोसेसमा तानिने नै हो नि, दुइटै प्रोसेसमा तानिने हो। एक्टिभले पनि पानी तान्ने नै हो, प्यासिभले पनि पानी तान्ने नै हो भने पानी धेरै एक्टिभ एब्जर्प्सनले तान्ला कि प्यासिभ एब्जर्प्सनले तान्ला भन्दा प्यासिभ एब्जर्प्सनमा जहिले पनि डेभलप हुने प्रेसर कस्तो प्रेसर? प्यासिभमा पुलिङ प्रेसर भने एक्टिभमा कस्तो भनेको थिएँ मैले? Pushing pressure. So एक्टिभमा pushing pressure हो, धकाल्ने प्रेसर डेभलप हुने हो, जसलाई हामीले रुट प्रेसर भनेको थियौँ भने प्यासिभ एब्जर्प्सनमा हेर्नुहुन्छ भने पुलिङ हो। सो तिमीलाई भने यो दुईटा प्रेसर मध्येमा पानी धेरै तान्ने प्रेसर कुन हो भन्दा जस्तै मैले यहाँनिर यसरी एउटा फुटबल छ, यो फुटबललाई मैले दुईटा कन्डिसन, एउटा ठुलो टावर छ, एउटा सानो टावर छ भने पुसिङ गरेर फाल्न सक्लाम कि ठुलो टावरमा पुलिङ गरेर फाल्न सक्लाम भन्दा जस्तै यदि टावर सानो छ भने त मैले धकालेर अथवा पुस गरेर फाल्न सक्छु, तर यदि टावर निकै नै ठुलो छ, धराराको टुप्पो जत्रो छ भने मैले अब यो बल धकालेर धराराको टुप्पोमा पुग्छ? पुग्दैन नि। सो अब मैले यो बललाई धराराको टुप्पोमा पुर्याउनको लागि के गर्न सक्छु भन्दा माथि धराराको टुप्पोबाट यसरी एउटा पुल्ली फाल्ने, डोरी फाल्ने, त्यो डोरीमा अब बल अड्काउने, अनि बल अड्काएर पुल गरेपछि अब माथि जान्छ कि जान्छ? So most efficient mechanism of water absorption अथवा तान्नको लागि हेल्प गर्ने कुरा पुसिङले तान्न सक्ने रहेछ कि पुलिङ गरेर जस्तो पनि तान्न सक्ने रहेछ? पुलिङ गरेर जस्तो पनि तान्न सक्ने रहेछ। So most efficient mechanism of water absorption passive रहेछ कि एक्टिभ? प्यासिभ रहेछ, किनकि प्यासिभमा कस्तो प्रेसर आउँदैछ? पुलिङ प्रेसर। किनभने पुलिङ राम्रो रहेछ कि पुसिङ राम्रो रहेछ? पुलिङ राम्रो रहेछ भनेर याद गर्नु पर्छ। So maximum water absorption always takes place through passive absorption. लगभग 90% एक्टिभ वाटर एब्जर्प्सन गर्ने रहेछ भने मात्र 10% वाटर एब्जर्प्सन कहाँबाट हुने रहेछ? एक्टिभ एब्जर्प्सनबाट हुने रहेछ भनेर याद गर्नु पर्यो। So day time absorption is always के रहेछ? Passive absorption. Night time absorption is always के रहेछ? एक्टिभ एब्जर्प्सन रहेछ भनेर याद गर्नु पर्यो। अनि एउटामा पुसिङ प्रेसर डेभलप हुँदैछ, एउटामा चाहिँ पुलिङ प्रेसर डेभलप हुँदैछ भनेर याद गर्नु। ठिक छ, यहाँसम्म नबुझेको कुरा केही छ? ल, सो यति कुरा बुझेपछि अब हामी जान्छौँ next heading, that is known as factors affecting water absorption. So यो जुन फ्याक्टर्स एफेक्टिङ वाटर एब्जर्प्सन छ, यो चाहिँ एउटा कुरा कसले डिटरमाइन गर्छ भन्दा टेम्परेचरले। कि जस्तै के भयो भन्दा माटोको पानीको टेम्परेचर वात्तै घट्यो, जाडो महिना लाग्यो, यहाँ थिँदै थियो, माटो चिसो भयो। अब यो टेम्परेचर र काइनेटिक इनर्जीको रिलेसन जहिले पनि कस्तो हुन्छ? डाइरेक्टली प्रपोर्सनल हुन्छ। सो जब टेम्परेचर घट्यो, यो पानीको मलिकुलको काइनेटिक इनर्जी पनि घट्यो भनेपछि काइनेटिक इनर्जी घट्नु भनेको हिँड्न सक्ने हुनु हो कि नहिँड्न सक्ने हुनु? नहिँड्न सक्ने हुनु, ऊ चञ्चल हुँदैन, अब लोस्रे परेर बोइलर बनेर बस्छ। सो अब पानी नै हिँड्दैन भने अब पानीको एब्जर्प्सन हुन्छ त? हुँदैन। सो लो टेम्परेचरमा जहिले पनि के हुने रहेछ भन्दा, लो टेम्परेचरमा चाहिँ जहिले पनि के हुने रहेछ भन्दा वाटर एब्जर्प्सन चाहिँ कम हुने रहेछ भनेर याद गर्नु। ठिक छ, यहाँसम्म बुझिन्छ? ल नेक्स्ट, अब टेम्परेचर एकदमै बढ्दियो, टेम्परेचर बढेपछि काइनेटिक इनर्जी पनि बढ्यो कि बढेन? बढ्यो। पानी झनै धेरै चञ्चल चञ्चल भयो कि भएन? भयो। सो पानी यति चकचके भयो कि पानी अब जान पर्थ्यो जरामा, अब पानी यता यता हिँड्न थाल्यो। सो पानी यता यता हिँड्न थाल्यो भने चाहिँ वाटर एब्जर्प्सन हुन्छ? हुँदैन। सो बोथ हाई टेम्परेचर र लो टेम्परेचरमा वाटर एब्जर्प्सन जहिले पनि के हुने रहेछ? डिक्रिज हुने रहेछ। सो पानीको एब्जर्प्सनको लागि एउटा ठिक्कको टेम्परेचर चाहिने रहेछ। त्यो ठिक्कको टेम्परेचर चाहिँ कति हो भन्दा 20 देखि 30 डिग्री रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? सो जहिले पनि पानीको एब्जर्प्सनको लागि ठिक्कको टेम्परेचर, त्यो ठिक्कको टेम्परेचर जहिले पनि कति रहेछ? 20 to 30 degree Celsius रहेछ भनेर याद गर्नु। ल, सो जुन वाटर एब्जर्प्सन छ, यो वाटर एब्जर्प्सन के हुन्छ भन्दा it is decrease in physiologically dry soil। कि सो सर यो फिजियोलोजिकली ड्राई सोइल भनेको के हो भन्नुहुन्छ भने पानी त छ तर पानी चाहिँ नतानिने टाइपको छ। सबै पानी त तानिँदैन भनेको छु नि अघि भर्खरै मैले होलाड चेसाडको सिकाएको छु। सो सबै पानी तानिँदैन। सो पानी भएको तर पानी तानिँदैन भने त्यस्तो टाइपको सोइललाई चाहिँ हामीले फिजियोलोजिकली ड्राई सोइल भन्ने भन्छ। सो पानी त छ तर काम लाग्ने पानी छैन कि भनेको फिजियोलोजी नै छैन त, पानीको फङ्सन नै छैन, काम नै छैन भने त्यो सोइललाई हामीले ड्राई सोइल भन्ने। सो त्यस्तो सोइलमा वाटरको एब्जर्प्सन डिक्रिज हुने रहेछ कि इन्क्रिज हुने रहेछ? डिक्रिज हुने रहेछ भने बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ। भने अर्को कुरा के हुन्छ भन्दा this water absorption is decrease in poorly aerated soil. हावा नभएको सोइलमा पनि घट्ने रहेछ। किन भन्दा जब सोइलमा हावा जाँदैन, जब सोइलमा अक्सिजन जाँदैन, अक्सिजनको काम जहिले पनि के हुन्छ? रेस्पिरेसनको फर्मुला के हो? C6H12O6 plus O2। खानालाई अक्सिजनमा बालेर इनर्जी निकाल्ने हो कि होइन बाबु नानी? हो। त्यही इनर्जीलाई हामीले जहिले पनि के भनिन्छ? एटिपी भन्ने भनिन्छ। सो अक्सिजनको काम के रहेछ भन्दा एटिपी निकाल्ने रहेछ। के गरेर? रेस्पिरेसन गरेर। सो जब हावा कम हुन्छ रेस्पिरेसन पनि पक्कै नै के हुन्छ? कम। भनेपछि इनर्जी पनि पक्कै नै के हुने रहेछ? कम। सो इनर्जी नै नभएपछि एक्टिभ एब्जर्प्सन अफ वाटर हुन्छ त? एक्टिभको लागि इनर्जी चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। So active absorption of water नै नभएपछि एब्जर्प्सन अफ वाटर बढ्ने रहेछ कि घट्ने रहेछ? घट्ने रहेछ भन्ने याद गर्नु पर्यो। So this water absorption is always decrease in poorly aerated soil भन्ने बुझ्न पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ। सो पानी तान्नको लागि ठिक्कको टेम्परेचर हुन पर्ने रहेछ कि थोरै भयो भने पनि पानी बोइलर हुन्छ, हिँड्दैन भने धेरै भयो भने धेरै चकचके भएको कारणले अन्त्य अन्त्य हिँड्ने रहेछ भनेपछि। ल, सो यसको एन्सर गर्नुहोस् त। Most efficient mechanism for water absorption कुन हो रे? भर्खरै भनेको थिएँ। एक्टिभमा पुसिङ कि पुलिङ? एक्टिभमा पुसिङ। प्यासिभमा कुन चाहिँ प्रेसर बाबु नानी हो? पुलिङ। राम्रो कुन हो रे? पुसिङ कि पुलिङ? पुलिङ। धराराको टुप्पोमा जे पनि तान्दिन सक्छु मैले पुल गरेँ भने। So most efficient mechanism of water absorption is always passive transport रहेछ भने बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ। ल, सो स्क्रिनसट लिनु होला। So this is slide number first. This is slide number first. This is slide number second. Slide number second. Slide number second. This is slide number third. This is slide number fourth. Slide number fourth. This is slide number fifth. This is slide number sixth. This is slide number seven. And this is last slide. ल, सो नेक्स्ट क्लास 6:10 बाट स्टार्ट हुन्छ है। 5 minutes break.